सञ्चालन गर्नुहुने एलिजा बहिनी लगायत उहाँका अभिभावकहरूलाई म विशेष बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको व्यवसायले आगामी दिनमा एकदमै उत्तरोत्तर प्रगति र कोहलपुरमा पहिलो पटक, त्यो पनि यति सानो उमेरमा एउटा नानीले जुन यो आँट हिम्मत गरेकी छन् र यसलाई अभिभावक हजुर जस्तो अभिभावकले जुन धेरै सपोर्ट गर्नुभएको छ, हामीले पक्कै पनि यो उद्घाटनमै आउँदाखेरि त्यो हुने बिरुवाको चिल्लो पात भनेर लक्षण सुरुमै देखाउँछ भने जस्तो यति धेरै आफ्नै अभिभावकको सपोर्ट र एउटा यो सानो नानीको यति धेरै इच्छा शक्तिले यसले पूर्णता पाउँछ, हामीले यो आशा र विश्वास पनि लिएका छौँ। र आगामी दिनमा स्थानीय तहकोबाट जुन सहयोग गर्नुपर्ने वातावरण हामीले सिर्जना गर्नेछौँ, म यो प्रतिबद्धता र विश्वास पनि दिलाउन चाहन्छु। यो कार्यक्रममा रहँदै गर्दाखेरि मलाई अत्यन्त सकारात्मक पक्ष लागेको कुरा, जस्तो हामी हाम्रो बालबालिकाहरूलाई अझ म त जन्मेदेखि नै सायद अब मेरो छोरा अस्ट्रेलिया जाला, अमेरिका जाला, त्यसपछि म पनि जान पाउँछु कि त्यो कि छोराछोरीको खुसीभन्दा पनि मेरो खुसीको लागि, हाम्रो खुसीको लागि अभिभावकहरूले आफ्नो बालबालिकालाई त्यसरी स्कुलिङ गरेको हामी देखिरहेका हुन्छौँ। र जसको परिणामस्वरूप अहिले पछिल्लो समयमा 12 कक्षा पास गरेका 90% युवाहरू चाहिँ बाहिरै विदेशी नै उनीहरू आकर्षण भइरहेका छन् र विदेश गइरहेको अवस्था पनि छ। यो अवस्थामा यो नानीलाई जुन तपाईँहरूले प्रेरणा दिएर 12मा पढ्दै गरेको नानीले यति धेरै तपाईँहरूको प्रेरणा नभएको भए यति धेरै सोच्न सक्ने, अहिले नै डिसिजन लिन सक्ने यो उमेरै होइन। त्यस कारणले अभिभावकको जुन गाइड छ, तपाईँहरूको गाइडले नै, तपाईँहरूको प्रेरणाले नै उनलाई यो शक्ति प्राप्त भएको हामीले यो महसुस गरेका छौँ। र स्वदेशमै बसेर पनि आय आर्जन गर्न सकिन्छ, आर्थिक रूपमा सशक्त बन्न सकिन्छ भनेर यो नानीलाई जुन तपाईँहरूले एउटा हौसला प्रदान गर्नुभएको छ, यो उदाहरणीय अभिभावकको रूपमा हामीले पहिलोचोटि महसुस गरेका छौँ। किनभने अधिकांश अभिभावकहरू 12 पास गरेर मेरो छोराछोरी बाहिर गइरहेको हुन्थ्यो, गएको 2 महिनामा ऊ त्यहाँ खान पाएको छ कि छैन, कस्तो अवस्थामा छ त्यो हामीलाई मतलब हुँदैन, मलाई जाने बित्तिकै आइफोन पठाइदियो हुन्थ्यो, गएको यति ऋण लागेको छ तिरे हुन्थ्यो। धेरै अभिभावकको त्यो देखिन्छ, जसले गर्दा बच्चाहरू पनि अभिभावकबाट टाढिने र भोलिको दिनमा चाहिँ सम्पर्कमै नआउने जस्तो पनि हामी देखिरहेका छौँ। म पनि ठ्याक्कै छोराछोरीलाई चाहिँ बाहिर पठाउनुहुन्न भन्ने नै लाइनमा।
एउटा सानो बहिनीले 11-12 परीक्षा दिएर एक्जाम दिएर आफ्नै देशमा केही गरौँ र विदेश जानबाट युवाहरूलाई रोकौँ भन्ने प्रेरणालाई उहाँले चाहिँ नि प्रष्ट रूपमा प्रगाढ पार्नुभएको छ। नेपालमा गएर के हुँदैन र भन्ने भावना लिएर उहाँले यत्रो बिजनेसलाई, त्यो पनि दिदीले सहयोग गरेको बिजनेसलाई आँट गरेर सञ्चालन गर्नलाई आज कोहलपुर उद्योग वाणिज्य सङ्घलाई सम्झेर हामीलाई प्रमुख रूपमा निम्ता गरेर धेरै आभार व्यक्त प्रकट गरिदिनु भएको छ। त्यसको लागि कोहलपुर उद्योग वाणिज्य सङ्घ हृदयदेखि तपाईँहरूको हरेक समस्यामा साथ दिँदै र परेका दुःखहरूमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै नानीको यो व्यापार बिजनेसले यो क्षेत्रमा उल्लेखनीय योगदान पुर्याओस् र अन्य ठाउँका व्यापारीहरूले पनि कोहलपुरको यो नानीको उदाहरण दिएर यस्ता बिजनेसहरू गर्नमा सफल होऊन् र नानीले जुन प्रेरणा दिनुभएको छ अबका पिँढीहरूलाई जुन 11-12 पास गरेर विदेश जाने जुन लहर छ त्यो लहरलाई उहाँले रोक्नु भएको छ। उहाँको त्यो यो हिम्मतलाई हामीले हृदयदेखि सम्मान गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
पेसा अब मैले पार्लर चलाउँदा चाहिँ नपढेका मान्छेले पार्लर गर्नुपर्छ भन्ने थियो क्या त्यति बेला चाहिँ। अहिले चाहिँ यो यसो हेर्दै डेभलप त कस्तो रहेछ, पढे लेखेकोले गर्नु पर्दो रहेछ भन्ने काम रहेछ यो। सबभन्दा त अब मेरो पेसालाई नै छोरीले सम्हालेर मलाई सबभन्दा धेरै खुसी त त्यसैमा छु। मेरो दुईवटा छोरी एउटा छोरा भएको भएर मेरो जेठी छोरीको पनि यहाँ चाहिँ स्टुडियो नै छ क्या, पार्लरै भएको भएर। अब हजुरहरूले लेडिज गर्नुभयो, म चाहिँ के एक्स्ट्रा गर्छु भनेर यो नानीले रातारात प्लानिङ गर्यो क्या। म चाहिँ जेन्ट्सको गर्छु, अब विदेश पनि म अहिले जाँदैन, कति विदेश जानु र आफ्नै नेपालमा पनि म के गर्छु। मेरो उद्देश्य भनेको म अहिले एक्स्ट्रा गर्छु, म हेयर कटिङ गर्छु मम्मी भनेपछि ल ठिक छ गर नि त भनेर मैले चाहिँ सपोर्ट गरेको हो। उसले यो कामलाई आँट गर्नु नै उसको ठुलो कुरा जस्तो मलाई लाग्यो। ठिक छ नि, उसले गर्छु भनेर उसले आँट गरेको छ भने मैले चाहिँ किन सपोर्ट नगर्नु त भनेर म चाहिँ उसको पछि लागेँ। र साथै साथैमा अब यो बाबुआमालाई त छोराछोरीले गरेको काममा सबैलाई खुसी नै लाग्छ। अब त्यो भन्दा पनि अझ अर्को छोरीले यति बेला म्यानेजमेन्ट उहाँले पैसा उसैको लागि के छोरीले सपोर्ट गरेको, बहिनीलाई मैले पनि गरेँ बापत तिमी पनि गर न भनेर मेरो छोरीले सपोर्ट गरेको भएर अझ धेरै धेरै धन्यवाद म आफ्नो छोरीलाई पनि दिन चाहन्छु होइन। साथै अब हामी त श्रीमान श्रीमती भएको भएर हामीले त के नै गऱ्यौँ र छोरीहरूले गरेपछि ठिकै छ त भनेर सपोर्ट मात्रै गरेको हो।
अब छोरीले सुरु गरेको छ, अब हेरौँ के हुन्छ कस्तो हुन्छ। फेरि पनि छोरीलाई नै धन्यवाद दिन चाहन्छु, तिम्रो कामलाई अगाडि बढाएर बाउआमाको इज्जत राखेर सबैको इज्जत र अब लेडिजले जेन्ट्सको गर्यो के गर्ला र के सक्ला र भन्ने कुरो पनि आएको छ। अब यहाँनिर लेडिजले किन जेन्ट्सको भन्ने कुरो पनि आएको छ। अब त्यो त अब हामी घर परिवारमा सबैजनाले सल्लाह गरेको छौँ।